नेपालका ठुल्ठुला मूर्तिहरू, चोरहरू अहिले राजा। धेरै चुरीफुरी नगरे हुन्छ। धेरै चुरीफुरी गर्यो भने धेरै मूर्खता पहिले पनि भइसकेका छ।
गलत प्रचार गर्ने र समाजमा भ्रम सिर्जना गर्ने र द्वन्द्व सिर्जना गर्ने भन्दा पनि अहिले आउन खोजिराखेको परिवर्तनलाई, जनताको भावनालाई अदेखा गर्ने र दुर्घटनातर्फ लाने काम हामी कसैले गर्नु हुँदैन, किनभने यो रोकिनेवाला छैन। फेरि पनि मैले दोहोऱ्याएर भन्छु।
एउटा चाहिँ संवैधानिक प्रक्रिया जुन चाहिँ 2/3 मेजोरिटीबाट ल्याउन सकिन्छ।
भनेको निर्वाचनमा सहभागी भएर
अर्को कुरो चाहिँ आन्दोलनको प्रक्रियाहरू। अब छिटो छरितो हुने कुरो आन्दोलनै हो।
भनेको वैशाखसम्म केही न केही निर्णय एउटा
मलाई लाग्छ चैत्र, अब अहिले मैले भन्न सकिनँ, तर चैत वैशाख त यो आन्दोलन गर्ने समय पनि हुन्छ र यो हामी अलि परिपक्व पनि भइसकेका हुन्छौँ।
वैशाखभित्र।
सरकारको दुई तिहाईको घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्।
डाक्टर शेखर कोइरालाले एउटा स्ट्याटस लेखेका छन्, विनाशकाले विपरीत बुद्धि। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। नेपालीमा उखान छ, अरूले हात्ती चढे भन्दैमा धुरी नचढ्नु, घाँटी हेरेर हाड निल्नु, ऋण काटेर घिउ नखानु। त अहिले झन्डै त्यस्तै देखिएको छ। अहिलेको ओली सरकारलाई कटाक्ष गर्दै नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले एउटा स्ट्याटस लेखेका छन्, विनाशकाले विपरीत बुद्धि, सरकार कुशासनको दुष्चक्रमा परेको भन्दै नागरिकको बढ्दो आक्रोश, सत्तारूढ पार्टीभित्र नै सरकारको कामको तीव्र विरोध र गलत तत्त्वहरूले सडक तताइरहेको संवेदनशील अवस्थामा अर्को दुष्कर्मको प्रयास, पूर्व विशिष्टलाई आजीवन सुविधा। यस्ता कामले व्यवस्था र पार्टीको हित गर्दैन, सरकार यस्ता काम अघि नबढाऊ, बरु दिएको सुविधा पनि घटाऊ। डाक्टर शेखर कोइरालाले यो स्ट्याटस लेखेका छन्। त दर्शकवृन्द, डाक्टर शेखर कोइरालाले समेत गलत तत्त्वहरूले सडक तताइरहेको संवेदनशील अवस्था भनेका छन्। डाक्टर शेखरले कुन चाहिँ सडक तातेको अवस्थालाई ध्यानमा राखेर यो लेख्नुभयो डाक्टर साहबले, हामीलाई थाहा छैन। तर 25 गतेको जुन मास थियो त्यहाँ आएका मासलाई यदि हामीले गलत तत्त्व भनेका हौँ भने यो दुर्भाग्य हुन सक्छ। आज पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्, 10-15 हजार व्यक्ति उफ्रिँदैमा राज संस्था आउँदैन। त्यो मासलाई 10-15 हजार भनेर अन्डरमाइन्ड गरेका छन्। प्रचण्डजी, तपाईँले त न्युजमा हेर्नुभयो होला, अनुमान गर्नुभयो होला, तपाईँका नजिककाले रिपोर्टिङ गरे होलान्, अनुमान गर्नुभयो होला, त्यही सुन्नुभयो होला। हामी त त्यो भिडमै छौँ। ती व्यक्ति को हुन्, कस्ता व्यक्ति आए र हामीले प्रतिक्रिया लिँदा ती व्यक्तिले के भने, यो विषय प्रसङ्ग पनि आज हामी जोड्नेछौँ। र कतिपय अहिले भन्दैछन्, चर्चामा छ, राज संस्था ठिक कि गणतन्त्र ठिक? राज संस्था आयो भने हाम्रो देश पछाडि जान्छ, गणतन्त्र भयो भने अब विकासै विकास हुने अवस्थामा भाँड भैलो हुँदैछ। त्यसैले अहिले भाँड भैलो र द्वन्द्व मचाउन अहिलेका दलका नेताहरू लागिरहेका छन् कि पूर्व राजा ज्ञानेन्द्र लागिरहेका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टी लागिरहेको छ कि सरकार लागिरहेको छ, यो विषय प्रसङ्ग आज हामी जोड्नेछौँ। के राज संस्था भएका देशले विकास गरेका छैनन्? छन्। के गणतन्त्र भएका देश सबै विकसित छन्? छैनन्। यी सबै फेरिस्ता हामी दिनेछौँ। कतिपयले भन्दैछन् एकपटक गइसकेको राज संस्था फर्केर आउँदैन। के विश्वमा एकपटक राज संस्था गएपछि फेरि फर्केर आएको छैन? छ। त्यसको प्रमुख उदाहरण बेलायत आफै हो। अहिले पनि बेलायतमा राज संस्था छ, बीचमा त्यो राज संस्था थिएन। त दर्शकवृन्द, त्यस कारणले गर्दा अहिले द्वन्द्व मचाउने, जनता भिडाउने र आफ्नो कुर्सी जोगाउनको लागि हिजो तपाईँ हामीलाई जसरी बेवकुफ बनाइयो त्यही बेवकुफ बनाउने दुष्प्रयास फेरि सुरु भएको छ। त्यसैले वास्तविक के हो, तथ्य के हो, यहाँहरूले पनि गुगलमा गएर हेर्न सक्नुहुन्छ। यहाँ ढाँटको खेती अथवा झुट बोल्नुपर्ने जरुरी छैन। जे हो त्यही कुरा आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। सर्वप्रथम यहाँ समक्ष हामी राख्दैछौँ। पुष्पकमल दाहाल प्रचण्डले आज भनेका छन् 10-15 हजार मान्छे उफ्रिँदैमा सम्भव छैन राज संस्था आउन। यो दुस्साहस चाहिँ नगरे हुन्छ। ईँटको जवाफ पत्थरले दिन हामी तयार छौँ। गणतन्त्रवादीहरूले काठमाडौँ केन्द्रित 15 गते, आगामी 15 गते कार्यक्रम गर्दैछौँ। हे मेलम्चीवासी हो, तपाईँहरू पनि आउनुहोस्। हिजो मूर्ति कसले चोर्यो? चोरहरू को हो? भाइमारा को हो? सुन तस्कर गर्ने तस्कर को हो? यस्ता यस्ता गम्भीर कुराहरू बोलेर प्रचण्डजीले आज त्यहाँनिर कुराहरू राखेका छन्। त दर्शकवृन्द, आज प्रचण्डजीले जुन प्रश्नहरू तेर्साए, आखिर किन तेर्साए? के जनताले पत्याउँछन् वा पत्याउँदैनन्? त्यो यहाँहरूलाई नै हामी छोड्नेछौँ। एकैछिन प्रचण्डजीले बोलेको यो भनाइ सुनौ।
10-15 हजार मान्छे उफार्दैमा या अघि यहाँ भनिया जस्तो त्यो त सम्भव छैन, तर दुस्साहस चाहिँ भएकै छ। त्यो दुस्साहसलाई हामीले भनेका छौँ ईँटको जवाब पत्थरले दिन माओवादी केन्द्र तयार छ, समाजवादी र गणतन्त्रवादीहरू तयार छन्। त्यसकारण हामीले आउने 15 गते हामीले एउटा केन्द्रीकृत कार्यक्रम काठमाडौँमा गर्दैछौँ। देशभरि म अपिल गर्न चाहन्छु, तपाईँहरू यहाँ नजिक भएको हुनाले सिन्धुपाल्चोकवासी जनता त्यसमा पक्कै पनि ठुलो मात्रामा सहभागी हुनुहुनेछ। 250 वर्षसम्म राजा महाराजाले यो देशलाई कहाँ पुर्याए नेपाली जनताले बिर्सेको छ। मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्ने छ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो। अहिले यिनीहरू चुरीफुरी गरेका छन्। मैले तराईको जागरण अभियानमा भनेको थिएँ, धेरै चुरीफुरी नगरे हुन्छ। धेरै चुरीफुरी गर्यो भने धेरै मूर्खता पहिले पनि भइसकेका छ। अर्को मूर्खता गरे भने नेपाली जनता उदार हुँदैनन्। अब नेपालका राजनीतिक दल पनि उदार हुँदैनन् भनेको थिएँ मैले। त्यसकारण हामी सबैले आवाज उठाउनु पर्यो। त्यति भयानक दरबार हत्याकाण्ड गर्ने मान्छेहरू त परिवारभित्रै थिए नि, उनैको परिवारभित्र।
प्रचण्डजी कहिलेकाहीँ कसैलाई एउटा औँला तेर्साउँदा चारवटा औँला आफैतिर हुन्छ अरे। 17,000 कसले मार्यो? 17,000 नेपाली आमाका छोराछोरी कतिले शहादत प्राप्त गरे, कतिपय अङ्गभङ्ग भए। कसले गरायो र किन गरायो? परिणाम खै? नयाँ नेपाल खै? सिङ्गापुर बनाउने खै? सिङ्गापुरको जनताका प्रति व्यक्ति आय कति छ? स्विजरल्यान्ड खै? कहाँ गयो नयाँ नेपाल? कहाँ गए विकास? कहाँ गए रोजगारी? अहिले पनि नेपालीहरू खाडी मुलुकदेखि विदेशीका विदेशी छन्। त्यही विदेशमा बस्ने नेपालीले पठाएको रेमिटेन्सले आज देश चल्दैछ। कहाँ गयो त्यो? आज शहादत प्राप्त गर्ने अङ्गभङ्ग हुनेका परिवारको अवस्था के छ? तपाईँको जीवनशैली कस्तो छ? आम नेपाली जनताले के पाए? शिक्षा कहाँ छ? स्वास्थ्य कहाँ छ? बाटोघाटो अनि रोडको अवस्था कहाँ छ? तपाईँ पनि पटक पटक प्रधानमन्त्री हुनुभयो। ती 17,000 जो मरे, जुन तर्फबाट मरे, ती नेपाली आमाकै छोराछोरीहरू थिए। बाँदर मुडे घटना किन घटाएको भनेर आज प्रश्न गरे भने के तपाईँलाई मिठो लाग्छ? लाग्दैन, तितै लाग्छ। त्यस कारणले गर्दा आफूलाई कसैले भन्दा घोचेको हुने, आफूले गरेको कुरा बलिदानी हुने। आज ज्ञानेन्द्र शाह पनि भन्दैछन्, विक्रम सम्वत 2065 साल जेठ 15 गते पहिलो संविधान सभाको बैठकबाट गणतन्त्र घोषणा गरियो।
मैले सर्लक्कै पत्रकार सम्मेलन गरेर नारायणहिटी छाडिदिएँ, त्यो पनि मेरो बलिदानी थियो। गएको 7 गतेको भिडियोमा ज्ञानेन्द्र शाहले त्यही बोलेका छन्, त्यो मेरो त्याग थियो, देशलाई राम्रो हुन्छ भनेर, जनतालाई राम्रो हुन्छ भनेर सर्लक्कै मैले छोडेको त्यागै थियो। त्यही कुराहरू लगभग बोलेका छन्। त सबैले आफूले गरेकोलाई त्यागै भन्ने, आफूले गरेकोलाई बलिदानै भन्ने, अरूलाई घोष, अरूलाई पेश गर्ने, जनता जनता भिडाउने यो खालको दुष्प्रयास हामी नगरौँ। तर फाइनल कुरा के हो भने प्रचण्डजी त्यहाँ 10-15 हजार मात्र थिएनन्, हामी पनि त्यहीँ छौँ। हामी पनि 62-63 को आन्दोलनमा सडकमा निक्लेका थियौँ। तपाईँ मात्र निक्लिनु भएको थिएन, हेक्का रहोस्, नेताहरू मात्रै सडकमा थिएनन्, हामी पनि थियौँ। पापड भन्ने एउटा संस्था थियो, विभिन्न सङ्गठनको छाता अम्ब्रेला अर्गनाइजेसन जस्तो बनाइएको थियो। पापडका साथमा हामी पनि सडकमै थियौँ। 62-63 को फाइनल जुन हामी तेस्रो जनआन्दोलन भन्छौँ, त्यसको फाइनलभन्दा त्यो दिन कम थिएन, भए बढी नै थियो। त्यस कारणले 10-15 हजार भनेर न त्यसरी अन्डरमाइन नगर्नु होला, नहेप्नु होला नेपाली जनताहरूलाई। ती पनि नेपाली जनतै हुन्, नेपाली आमाका छोराछोरी नै हुन्। र कतिपयलाई हामीले त्यहाँ सोध्यौँ, तपाईँहरू राजावादी हो? उहाँहरूले भन्नुभयो, हामी राजावादी गणतन्त्रवादी नभनिदिनुहोस् पत्रकार महोदय, हामी राष्ट्रवादी हौँ, हामी आक्रोशवादी चाहिँ हुन सक्छौँ। अहिलेसम्म पटक पटक शासन सत्तामा बस्नेले के गरे? के यिनलाई चाहिँ कानुन नलाग्ने, यिनका भ्रष्टाचारका फाइल अनुसन्धान हुनु नपर्ने, खालि लुट्ने खाने आफ्नै वरिपरि र आउरे भाउरेलाई चाहिँ पालित पोषित गर्ने, आज हाम्रा छोराछोरी कोही खाडी मुलुक जानुपर्ने, कोही विदेश जानुपर्ने, न शिक्षा छ न स्वास्थ्य छ, कसरी बाँच्ने? देशको यो हविगत बनाए। एक किसिमको हामीभित्र आक्रोश छ, हामी आक्रोशवादी हौँ। यी भन्दा त, यी बिग्रिएका अहिलेका नेता भन्दा त सप्रिएका ज्ञानेन्द्र शाह नै धेरै ठिक छन् पत्रकार महोदय, त्यही भएर हामी आएको भन्दै त्यहाँका प्रदर्शनमा आएका, स्वागत गर्न आएका ज्ञानेन्द्र शाहलाई त्यहाँ सहभागीहरूले हामीलाई यो खालको प्रतिक्रिया दिए। त्यसैले प्रचण्डजी हेक्का रहोस्, तपाईँहरूलाई हामीले मात्रै जानकारी गराउने हो, मिडियाको काम हामीले जे देख्यौँ, जे सुन्यौँ, जे छ त्यही नै भनिदिने हो। त दर्शकवृन्द, आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले पनि अब एउटा आवाज उठिसकेको छ, यसलाई रोक्न सकिँदैन भन्ने लाइनबाट बोलेका छन्। एकैछिन राजेन्द्र लिङ्गदेनको यो भनाइ पनि सुनौँ।
हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि केही छैन। देश चाहिँ एउटा परिवर्तनको सङ्घारमा पुगेको छ। यो अब एक दुईजना कसैले चाहेर रोकिने अवस्थामा छैन। त्यसकारण आफ्नो आस्थालाई केन्द्रमा राखेर अहिले आउन खोजिराखेको परिवर्तनलाई, जनताको भावनालाई अदेखा गर्ने र दुर्घटनातर्फ लाने काम हामी कसैले गर्नु हुँदैन, किनभने यो रोकिनेवाला छैन। फेरि पनि मैले दोहोऱ्याएर भन्छु, यो रोकिने अवस्थामा छैन। त्यसकारण हामीले यसको बारेमा गलत प्रचार गर्ने र समाजमा भ्रम सिर्जना गर्ने र द्वन्द्व सिर्जना गर्ने भन्दा पनि समाधानका सुझावहरू दिनुपर्छ। जस्तै अहिले कतिपय सञ्चार माध्यमहरूबाट राज संस्था अथवा राजा र प्रजातन्त्र चाहिँ एकअर्काको विरोधी हो भन्ने, एकअर्काको विकल्प हो भन्ने जुन प्रचार भइराखेको छ र समाजलाई त्यो ढङ्गले बुझाउने र विभाजित गर्ने कोसिस गरिएको छ। राजा रोज्ने कि प्रजातन्त्र रोज्ने, राजा रोज्ने कि लोकतन्त्र रोज्ने भन्ने ढङ्गले प्रश्नहरू चाहिँ उठाउन थालिएको छ। यस्तो काम गर्नु हुँदैन।
राजेन्द्र प्रसाद लिङ्गदेनको भनाइ यहाँले सुनिसक्नु भएको छ। हो, अहिलेका नेताहरूले जसरी भनिरहेका छन् अब सोचे जस्तो सजिलो छैन, किनभने अहिलेका नेताहरू सरकारमा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा एउटा कुरा, दुई जिब्रे बोलीहरू, कहिले एउटा बोलेको छ कहिले अर्को बोलेको छ। आज जुन कुरा बोले पुष्पकमल दाहाल प्रचण्डजीले अस्ति मात्रै भर्खरै मात्र प्रतिनिधि सभामा प्रचण्डजी भन्दै थिए सरकार दुई तिहाईको रे, यो दुई तिहाईको सरकारको घोडा कसले चलाएको छ तपाईँलाई थाहा छ? त्यो घोडा चाहिँ प्रधानमन्त्रीले होइन, मन्त्रीले होइन, त्यो घोडा चाहिँ बिचौलियाले चलाएका छन् भनेर भर्खरै मात्र केही दिन अघि मात्र प्रतिनिधि सभामा भन्दै थिए।
सत्ताको ड्राइभिङ सिटमा बिचौलिया बसेको छ भनेर भर्खरै मात्र प्रचण्डजीले भन्दै थिए, आज त्यो खालको बोली बोलिरहेका छन्। त्यसैले नेताहरूका यी दुई जिब्रे बोलीमा आज जनताले विश्वास गर्न पत्याउन छाडिसकेको अवस्था दिनानुदिन क्रिएट भइरहेको छ। एकैछिन स्मरणको लागि प्रतिनिधि सभामा प्रचण्डजीले बोलेको यो बोली पनि हामी सुनौँ।
सरकारको दुई तिहाईको घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्। तपाईहरुले गर्ने नियुक्ति, तपाईहरुले गर्ने सेटिङ तपाईहरुले गरेको मैले देख्दिनँ। ती त बिचौलियाहरूले उनीहरूले निर्णय गरे अनुसार भएको देखेको छु। म चुनौतीका साथ भन्न चाहन्छु, पछिल्ला 8 महिनामा एउटै नीति, एउटै निर्णय र एउटै नियुक्ति मलाई भनिदिनुहोस् जसका पछाडि बिचौलिया छैन। जम्मा एउटा उदाहरण दिए पनि हुन्छ। तपाईहरुका संयन्त्र, समिति, बैठक यी सबै नाटक जस्ता मात्र देखिएका छन्। सत्ताको ड्राइभिङ सिटमै आज बिचौलिया छ। मेरो नेतृत्वको सरकार किन हट्यो भन्ने कुराको व्याख्या मैले पहिले नै गरिसकेको छु।
अहिलेका नेताहरू दुई जिब्रे बोली मात्र बोल्दैनन्, अहिलेका नेताहरू झुट पनि बोल्छन्। अहिले हात हातमा मोबाइल छ, तपाईँ हाम्रो हात हातमा इन्टरनेट छ, वाइफाई छ, जहिले जुनसुकै इन्फर्मेसन हामीले चाह्यौँ भने तत्काल हेर्न सक्छौँ। समय त्यहाँ गइसकेको छ। तर नेताहरू के भन्ठान्छन् कुनी, तपाईँ हामीलाई झुट बोल्छन्। अहिले नेताहरूले बोल्ने केही झुटहरू कस्ता छन् भने भन्छन् अब राज संस्था आयो भने देश सिधै उँभो गतिमा जान्छ, बर्बादै हुन्छ भन्ने खालको कुरा गर्छन्। गणतन्त्र भयो भने मात्रै देशको विकास हुन्छ भन्ने कुरा गर्छन्। हामी स्मरण गर्न चाहन्छौँ, आज के जापानमा संवैधानिक राज संस्था छैन? भन्छन् राजतन्त्र कहीँ एउटा वंशकै आधारमा कुर्सीमा बस्न मिल्छ, शासनमा बस्न मिल्छ। हामी प्रश्न गर्न चाहन्छौँ, जापानको राज संस्थामा के संवैधानिक राजतन्त्र छ? त्यहाँनिर वंशकै आधारमा मोनार्की सिस्टममा नेतृत्व गर्ने जान्छ कि जाँदैन? त्यहाँ पनि वंशकै आधारमा चलेको छ। अनि के जापान गरिब छ? के जापानभन्दा धनी हामी छौँ? त्यति मात्र होइन, हामी बेलायतकै स्मरण गरौँ। बेलायतमा त्यहाँको मोनार्की सिस्टम पहिला थियो, फेरि हट्यो, फेरि आयो, त्यो भयो। अहिलेसम्म मोनार्की सिस्टम छ। बेलायतमा मात्रै छैन त्यहाँको मोनार्की सिस्टम। त्यहाँको मोनार्की सिस्टमलाई न्युजिल्यान्ड, अस्ट्रेलिया, क्यानाडा जस्ता विकसित देशहरू र कयौँ अरेबियनको यो क्यारेबियन कन्ट्रीहरूले चाहिँ त्यहाँको मोनार्की सिस्टमलाई मान्ने गरेका छन्। के आज क्यानाडा गरिब छ? के आज अस्ट्रेलिया गरिब छ? के न्युजिल्यान्ड आज गरिब छ? त्यस कारणले गर्दाखेरि राज संस्था हुँदैमा, मोनार्की सिस्टमलाई फलो गर्दैमा देश गरिब हुने होइन। शासन र सत्तामा बस्नेको नियतले देश समृद्ध हुने कि नहुने भन्ने तय गर्छ। शासन र सत्तामा बस्नेको नियतले विकास हुने कि नहुने भन्ने तय गर्छ। नियत कस्तो छ त्यसमै भर पर्छ। के गणतन्त्र हुँदैमा देशमा कायापलट हुने हो? उसो भए बुरुन्डीमा के छ? हामी अहिले यी नेताहरूलाई प्रश्न गर्न चाहन्छौँ। बुरुन्डीमा राज संस्था छैन। एउटा हामीले एक्जाम्पल मात्र दिएका हौँ। यस्ता गणतन्त्रवादी देश जुन काम न काजका छन्, अत्यन्तै गरिब छन्, बिजोग अवस्थाका देशहरू गणतन्त्रवादी लाभा लस्कर छन्। बुरुन्डी त हामीले एउटा इक्जाम्पल दिएको। के बुरुन्डीमा गणतन्त्र छैन? छ। के बुरुन्डीमा राज संस्था छ? छैन। अनि बुरुन्डी किन हामीभन्दा गरिब? किन विश्वमै त्यहाँ खान समस्या छ, जिउन समस्या छ, रोजगारीको समस्या छ, विकासमा समस्या छ? बुरुन्डी समस्यै समस्याले ग्रस्त देश छ। किन गणतन्त्र हुँदैमा चुट्कीको भरमा त्यहाँ विकास किन नभएको? किनभने त्यहाँका शासकको नियत बदमास छ। बदमासहरू त्यहाँको शासनमा बसेका छन्। हो, आज नेपाली जनताले भनेको त्यही हो। त्यहाँका शासकलाई कुनै कानुन लाग्दैन, त्यहाँका शासकलाई कुनै भ्रष्टाचारको मुद्दै लाग्दैन, त्यहाँका शासकहरूकै सबै शक्ति छ। ती शासकले शक्तिको चरम दुरुपयोग गरेका छन्। सक्नेहरू विदेशै जान्छन्, परिश्रमै गर्छन्, लेबरकै काम गर्छन्। नसक्नेहरू ती सबै कुरा सहेर त्यो बुरुन्डी भन्ने देशमा बस्न बाध्य छन्। आज नेपालमा के छ? आज शासकका वरिपरिका ओरे भाउरेको मोजमस्ती छ, बिचौलिया र तस्करको मोजमस्ती छ। प्रचण्डजी आफै भन्नुहुन्छ बिचौलियाले शासन गरेको छ, सरकारको ड्राइभिङ सिटमा आज बिचौलिया छ।
त प्रचण्डजी आफै पुष्टि गरिरहनु भएको छ, बिचौलियाहरूलाई रजगज छ। आज आम जनतालाई के छ? आज शासन सत्तामा हुनेका कैयौँ काण्डका कुरा आउँछन्, भ्रष्टाचारका कुरा आउँछन्, कसले मुद्दा चलाउने, कसले अनुसन्धान गर्ने? उनीहरूका छेउछाउका भ्रष्टाचारका कुराहरू आए भने मुद्दा पनि विथड्र हुन्छ। न बलात्कारका मुद्दाहरू त्यहाँनिर दर्ता हुन्छन्, न भ्रष्टाचारका मुद्दाहरू दर्ता हुन्छन्। विकासका, समृद्धिका, स्वास्थ्यका, शिक्षाका कुराहरू केवल बोलीमा मात्र छन्, व्यवहारमा नेपाली जनताले महसुस गर्ने पाएका छैनन्। अनि के नियत ठिक छ? हो, यिनै कुराले उकुस र मुकुस हुँदै नेपाली जनताहरू आए। फेरि अर्को भाष्य थियो, जत्तिकै गरे पनि यो देशमा पुरानै दल बाहेक अर्को विकल्प छैन, यिनीहरूलाई नै मन परे पनि मन नपरे पनि भोट हाल्नुपर्छ। यसै बीचमा नयाँ शक्तिहरू आए, कोही रवि लामिछाने बनेर आए, कोही बालेन शाह बनेर आए, कोही के बनेर आए। जनतालाई अलिअलि आशा पलायो, मत पनि हालेकै हुन्, तर ती आशा गरेका व्यक्तिलाई पनि निमोठ्ने प्रयासहरू पटक पटक अहिलेको शासन सत्ताबाट भयो। पटक पटक निमोठ्ने प्रयास भएपछि जनता आत्तिए। अब के गर्ने? आफूले अत्याधिक मत दिएकाहरूलाई पनि मुद्दामाथि मुद्दा, सरकारसँग जोरी खोज्ने, सरकारसँग जोरी खोज्यो भने हेर हामी के खालको हविगत बनाउँछौँ, हामीसँग डराओ, हामीसँग काँप, हामीसँग लग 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 बोल्न न प्रश्न नगर। मिडियाका लाइसेन्स खोसिन्छन्, मिडियामाथि मुद्दा हालिन्छ, मिडियाका मुख थुन्ने काम गरिन्छ, प्रेस स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप हुन्छ, न नियम हेरिन्छ न कानुन हेरिन्छ, आफूले गरेका सबै नै कानुन मान्ने यो खालको क्रियाकलाप हेरिसकेपछि जनताहरूमा निराशा फेरि छायो। हाम्रो रिडिङ हो, अस्तिको मासमा आएका 25 गतेको मासबाट लिएको हामीले केही व्यक्तिहरूको हामीले स्याम्पलिङको रूपमा हामीले केही प्रतिक्रिया यहाँ समक्ष हामी सेयर गर्दैछौँ। तर जब पूर्व राजा ज्ञानेन्द्र शाहको नाम आयो, प्रजातन्त्र दिवसको दिन जुन भिडियो आयो, एकाएक जनतामा एउटा तरङ्ग आयो। के ज्ञानेन्द्र शाहलाई सहकारीको मुद्दा लाउन सक्छ यो सरकारले? सक्दैन। काठमाडौँ महानगरपालिकाको मेयरलाई काम गर्नलाई एउटा कर्मचारी नपठाएर दुःख दिए जस्तो सक्छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई? सक्दैन। भनेपछि अब काउन्टर दिनको लागि अबका यी भ्रष्टाचारका फाइलहरू जोसुकै सत्तामा गए पनि प्रतिपक्षमा हुँदा खोल्ने भन्ने, आफू सत्तामा गएपछि कसैको नखोल्ने, एक आपसमा सबै मुख हेराहेर गर्ने। त्यसले गर्दा अब यी भ्रष्टाचारीहरूलाई फाइल लगायत सबै काण्डहरू खोल्नको लागि, सत्य तथ्य ल्याउनको लागि यिनै ज्ञानेन्द्र शाह अर्थात् अब राज संस्था चाहिन्छ, संवैधानिक राज संस्था, हिजोका ज्ञानेन्द्र शाह होइन, सुधारिएको ज्ञानेन्द्र शाह चाहिन्छ। अब सिन्डिकेट खडा गरेर तिनै व्यक्तिहरू दोहोरिने प्रधानमन्त्री होइन, अब जनताले मन पराएका डाइरेक्ट भोट हाल्ने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ। त्यसको लागि एउटै विकल्प छ, त्यो भनेको राज संस्था हो र अहिलेका लागि ज्ञानेन्द्र शाह ठिक छन् भनेर जनताहरू त्यहाँनिर पुगेका हुन्। त्यसैले 10-15 हजार भनेर यो खालको अन्डरमाइन नगर्नु होला। तपाईँहरूले यसो गर्नुभयो भने भोलि मुठभेड हुन सक्छ। त्यो मुठभेडले हित गर्दैन, नेपालीहरू त्यो चाहँदैनन्। एउटा सौहार्दपूर्ण वातावरणमा गलत गर्नेहरूले मम गरेर राम्रा राम्रा मान्छे, दलका पनि राम्रा राम्रा मान्छेहरूलाई ल्याएर दलहरूले राजनीति गर्ने, जनताले चुनेका व्यक्तिलाई शासक बनाउने। आज प्रधानमन्त्रीजी जहाँ जानुहुन्छ त्यहीँ विरोध छ, मुर्दाबाद र जिन्दाबादका नारा छन्, यो खालको अवस्था छ। त्यो ढङ्गबाट एउटा शान्तिपूर्ण ढङ्गबाट सबै राम्रा राम्रा मान्छे बसेर सेरोमोनियल मोनार्कीको सिस्टमलाई ल्याएर अगाडि बढ्यो भने देशमा निकास हुन्छ भनेर आज त्यो भिड बोल्दैछ। त्यो भिडले बोलो, हामीलाई त्यही प्रतिक्रिया दियो। त्यस कारणले गर्दा अब सच्चिने कि सकिने त प्रश्न त यहाँनिर आयो। अब सच्चिने कि सकिने, यो प्रश्न यति बेला तेर्सिएको छ। त दर्शकवृन्द, त यही आह्वान राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद ध्रुवबहादुर प्रधानले पनि गरेका छन्। सच्चिने कि सकिने, संवादबाट अन्डरस्ट्यान्डिङमा अगाडि बढ्ने कि अब हामीले आन्दोलनको तयारी गरिसक्यौँ, आन्दोलन भयो भने धेरै नराम्रो परिस्थिति आउन सक्छ भनेर ध्रुवबहादुर प्रधानले हामीलाई प्रतिक्रिया दिएका छन्। एकैछिन ध्रुवबहादुर प्रधानको प्रतिक्रिया यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। अस्तिको मास सबै हेर्दाखेरि चाहिँ नि अब के सर्लक्कै नारायण हिटीमा चाहिँ यताउति नगरिकन चाहिँ नि श्रीपेच लगाएर गद्दीमा बसाउने भन्न खोज्नु भएको हो कि अथवा के हो त?
होइन, होइन, त्यो कुरो होइन।
अलिक प्रश्न पारिदिनु पर्यो के
हामीले यो प्रक्रियाहरू थाहा छ। एउटा चाहिँ संवैधानिक प्रक्रिया जुन चाहिँ 2/3 मेजोरिटीबाट ल्याउन सकिन्छ।
भनेको निर्वाचनमा सहभागी भएर
अर्को कुरो चाहिँ आन्दोलनको प्रक्रियाहरू। अब छिटो छरितो हुने कुरो आन्दोलनै हो, त्यो आन्दोलनमा क्षति हुन्छ।
निश्चित रूपमा क्षति हुन्छ। तर हामीले के भने हामी भद्र अवज्ञा आन्दोलन गर्छौँ, चरणबद्ध गर्छौँ, दबाब दिन्छौँ,
आन्दोलन हुन्छ, गर्नुहुन्छ तपाईँहरू?
अवश्य गर्छौँ।
कहिलेबाट गर्नुहुन्छ त?
कहिलेको मिति हामीले चाहिँ प्रक्रियाहरू हामी 3 गते बैठक बस्दैछौँ, केन्द्रीय समिति होइन, कार्य सम्पादन समितिको 3 गते हामीले प्रक्रियाहरू कहिलेको डेटहरू केही तोक्छौँ।
केन्द्रीय समितिको सम्पादन।
तर अहिले हामी चाहिँ विरोध सभाहरूको कार्यक्रममा छौँ। अहिले आजै हाम्रो सुर्खेतमा सम्पन्न भएको छ।
हो,
यस पछाडि हामी मध्य प्रदेशमा जान्छौँ, काठमाडौँमा गर्छौँ, त्यस पछाडि अरू आगामी चरणहरू निर्णय गर्छौँ।
भनेको वैशाखसम्म केही न केही निर्णय एउटा
मलाई लाग्छ चैत्र, अब अहिले मैले भन्न सकिनँ, तर चैत वैशाख त यो आन्दोलन गर्ने समय पनि हुन्छ र यो हामी अलि परिपक्व पनि भइसकेका हुन्छौँ र मलाई लाग्छ अरू दललाई पनि हामी उसमा जान चाहन्नौँ, कन्फ्रन्टेसनमा जान चाहन्नौँ, किनकि अब दलहरूसँग कन्फ्रन्टेसन जनताको हो, जनताले ल्याइदिएको दलले ठुलो दल भएको छन्, यहाँभित्र ठुलो भएर बसेका छन्, बाहिर त ठुलो छैनन्।
वैशाखभित्र।
अहिले तपाईँ पत्रकारहरूले ठुलो सहयोग गर्नुभएको छ होइन, सञ्चारकर्मी मित्रहरूको सहयोग छ, विद्वान चाहिँ यो जुन चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको जुन किसिमको मिडियामा समर्थन प्राप्त भइरहेको छ, यसले हामी हौसिएका छौँ।
त दर्शकवृन्द, हामीले त्यसैले भन्दैछौँ, हामीले मात्र होइन, सदनमा समेत यो आवाज उठिसकेको छ, सांसदहरूले नै भनिसकेका छन्, अब तपाईँहरू सच्चिने कि सकिने, तपाईँहरूसँग मात्रै दुईवटा विकल्प छ, कि सच्चिने कि सकिने। त्यसैले जनताहरू भनिरहेका छन्, बिग्रिएका अहिलेका नेताभन्दा सप्रिएका ज्ञानेन्द्र शाह धेरै ठिक छन्। तपाईँहरू पनि सच्चिनु पर्यो, अनि मात्रै जनताले तपाईँहरूलाई स्वीकार्नेछन्। होइन भने ध्रुवबहादुर प्रधानले अहिले भने जस्तै वैशाख जेठसम्म यहाँ अर्कै खालको रिजल्ट पनि आउने त्यो खतरा पनि देखिएको छ। त्यसैले हामी भन्छौँ, भ्रष्टाचारको विरुद्धमा सबै एक हौँ, सुशासनको पक्षमा हामी एक ठाउँमा उभियौँ, सुशासनको पक्षधर भएर। र अहिले जति पनि चर्चामा आएका विभिन्न काण्डहरू छन्, ती काण्डका फाइल खुल्नै पर्छ। सुशासनको लागि, भ्रष्टाचारको लागि यदि दोषी छन् भने कोही पनि बस्नु हुँदैन, कोही पनि भ्रष्टाचारी यो या त्यो बहानामा जोगिन हुँदैन। हाम्रो पनि स्पष्ट बटम लाइन यही नै हो। त दर्शकवृन्द, सुशासनको पक्षमा उभियौँ, भ्रष्टाचारको विरुद्धमा अगाडि बढौँ, एक हौँ भन्ने यही आह्वान गर्दै तपाईँ हाम्रो भेटघाट फेरि अर्को भिडियोमा हुने नै छ। आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु, आज्ञा दिनुहोस्, नमस्कार।